के परिवर्तन गर्यो?
लागि गरे हो होइन?
के परिवर्तन गर्यो? तात अनुसार परिवर्तन के परिवर्तन?
मान्छे मारो काट्यो, उहाँले के व्यक्तिगत गर्नलाई काटे, व्यक्तिगत फ्यामिली रिसिभ भएर काट्यो हो र?
परिवर्तन के गर्यो? के परिवर्तन? के परिवर्तन यो गर्यो भन्नुहोस् न तपाईँले।
परिवर्तनको लागि गरे हो।
एउटा त अब काठमाडौँको खाल्टा खुल्टी त उ गर्न सकेका छैन।
लोकतन्त्र छ, संविधान छ, जुन चाहिँ परिवर्तनले यस्तो बोल्न पाउनु भएको छ होइन? पञ्चायतमा यो किसिमको बहस गर्न पाइन्थ्यो ल तपाईँ भन्नुहोस् त?
काठमाडौँको खाल्टा खुल्टी त जम्मा गर्न सकेका छैन। अब के को समृद्धि गर्यो भने के पास सुविधा?
पाइरहेको छ होइन?
अन्नमा कर, आलुमा कर, नुनमा कर, बोलीमा कर, के अरे त गोलभेडामा कर।
सिंहदरमा पाउने होइन?
तपाईँ अहिले चाहिँ तपाईँको लसुन 800 किलो पुगेको छ।
यो
लाग्दैन सरकारलाई। खोइ म्यानेजमेन्ट, खोइ व्यवस्थापन, के समृद्धि भएको छ? काठमाडौँको खाल्टा खुल्टी पुर्न सकिरहेको छैन। एउटा काठमाडौँ त बना कम्तीमा राजधानीको सवाल छ, 7वटा प्रदेश छ, खै राजधानी कहाँ छ? मधेसमा उन्दा गरे मान्छे ए करेन्टको त एक ठाउँ मात्रै खुट्टा नचाहेर भयो।
कलङ्कीको त्यो मेन हाइवे हेर्नुहोस् त, बिस्तारै भइरहेको छ त होइन?
के को बिस्तारै भइरहेको छ?
पहिलाको केही गएको छैन।
खोल्तीमा गइरहेको छ, खोल्तीमा गोकुलको गुवास फुटेर खाए जस्तै बस्ने, एउटा देशको सम्पत्ति लुट्ने।
एकछिन के त
अब त्यो प्रधानमन्त्री चोखो छु भनेर तपाईँले भन्ने यार, के प्रधानमन्त्री पैसा दिएर पठाएको क्या?
होइन?
के तपाईँलाई गृहमन्त्री भन्नु, प्रधानमन्त्री गृहमन्त्री भनेर पठाएको क्या?
प्रधानमन्त्री लोकतन्त्रको पक्षमा छ, समृद्धिको पक्षमा छ के त? क्या परिवर्तनको पक्षधर हो प्रधानमन्त्री?
के को परिवर्तन? के परिवर्तन?
अहिले हुन्छ त, बिस्तारै हुन्छ त, एकैचोटि हुन्छ दाइ।
के परिवर्तन? अब 40 करोड त चाहिँ किडनी सफा गर्न भइगयो।
अब छैन के अमेरिकाले काटेको छैन होइन?
कति चाहिँ तपाईँ कति खुसामती गर्नुहुन्छ? यो अमेरिका हो, यो अमेरिका हो, नेपाल अनुसार जानु पर्दैन।
उहाँले यो नेपाल हो, प्रगति हुन्छ, समृद्धि हुन्छ।
नेपालको धर्म संस्कृति प्रकृति खाइ के अमेरिका फ्रान्सको कुरा हुन्छ।
यो उहाँले भने जस्तो यो गलत हो।
कस्तो कुरा गर्नु तपाईँले? गलत। नेपालको नक्सा काट्न पाइन्छ?
प्रधानमन्त्रीको केकको विषयलाई राजनीतिकरण गर्ने भने ती अपराधी हुन्, अपराधीले केही पाएनन्।
24 घन्टा गर्छु, के त रात दिन चिन्तन मनन, देश विकास उन्नति समृद्धि, सुझाव सल्लाह चेतना विस्तार, भ्रष्टाचार अन्याय अत्याचार देशलाई।
24 घन्टा देश त्यत्तिकै बन्दैन के? गाली गरेर देश बन्दैन। यो रत्नपार्क हिँड्ने एउटा पागलले बोल्ने भाषा हुन् कि
ए तपाईँ त मुमफली बेच्ने भाषा बोलिरहेको छ तपाईँले, कस्तो कुरा गर्नु?
होइन? यस्तो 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 भन्नुहुन्छ।
अर्को एउटा महत्त्वपूर्ण र खरो संवादका लागि हामी रहेका छौँ। पूर्व डिएसपी मिसन नेपालका अध्यक्ष कृष्णप्रसाद शर्मा र पछिल्लो समय सामाजिक सञ्जालमा निकै सक्रिय रहनुभएको र चर्चामा रहनुभएको व्यक्तित्व मंगल थापा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।
कताबाट कुरा सुरु गरौँ? दुईजना मध्येबाट
होइन, जताबाट गरे पनि के भयो, ठिक छ।
हजुरबाटै सुरु गर्छु। मङ्गलजीलाई कति भयो चिन्नुभएको?
होइन, उहाँको चाहिँ एउटा सामाजिक सञ्जालमा उहाँका संवादहरू होइन अब मैले हेरिरहेको हो। चिनजानको वातावरण त आज पहिलो पटक नै उहाँसँग
जस उहाँका अन्तर्वार्ताहरू चाहिँ हेरिरहनु भएको छ होइन?
म हेरिरहेको छु।
मङ्गलजीले कतिको चिन्नुहुन्छ उहाँलाई?
उहाँलाई मैले पनि प्रत्यक्ष भेट आज भएको हो होइन? अनि जुन किसिमको उहाँले एउटा भोइस मिडिया मार्फत निकाल्नु भएको छ होइन, अब त्यसरी चाहिँ अब जसरी उहाँले चाहिँ मिडियामा हरेक मिडियामा चाहिँ बोलिरहँदा
ठिक छ, मैले खालि तपाईँहरूको प्रत्यक्ष भेट छैन, खालि मिडिया मार्फत नै भेट छ भने त आज भेट।
जस आज चाहिँ यहाँहरूले भेट गराउनुहोस्।
आज भेट भयो।
सर्वप्रथम चाहिँ संवाद चौतारीले चाहिँ हार्दिक धन्यवाद हजुर।
नमस्कार।
तपाईँहरू दुवैजनाको परिचय चाहिँ पछिल्लो समय अलिकति बढी चर्को बोल्ने होइन, मान्छेलाई चाहिँ अलि अझै अर्को भाषामा भन्नुपर्दा अलि अराजक पनि हो कि जस्तो दुवैजनाको परिचय त्यस्तो देखिन्छ एज हामीले बाहिरबाट पब्लिकबाट हेर्दाखेरि। मङ्गलजीलाई चाहिँ अब उहाँका अन्तर्वार्ता हेरिरहँदाखेरि कस्तो लाग्छ?
अब उहाँको अन्तर्वार्ता हेर्दाखेरि, इन्टरभ्यू हेर्दाखेरि अलिकति होइन, अलिकति एग्रेसिभ टाइपका नै छन्। तपाईँले भने जस्तै मेरो पनि हुनसक्छ, उहाँको नेचुरल हेबिट होला त्यो होइन। अन्तर्वार्ता दिँदा दिँदै त्यो एउटा इमोसन आउनु एउटा चाहिँ प्रत्येक मानिसको चाहिँ गुण नै हो, यसलाई चाहिँ अन्यथा स्वाभाविक रूपमा लिनुपर्छ।
त्यसलाई स्वाभाविक रूपमा लिनु भएको छ होइन?
तर उहाँले एउटा चाहिँ नेपाल सरकारको पूर्व डिएसपी भएर होइन, देशको स्वाधीनतामाथि अब देशको चाहिँ नेताहरूलाई एउटा, किनकि उहाँ त अहिले पनि सायद पेन्सन होला होइन त, तपाईँको आउँछ कि आउँदैन पेन्सन? रिटायर्ड डिएसपी त हो नि, पेन्सन आउँछ।
पेन्सन आउँछ किन
एउटा चाहिँ सरकारको उहाँ अलिकति रिटायर मान्छे एउटा राज्यप्रति चाहिँ एउटा चाहिँ नराम्रो किसिमको होइन, राम्रा चाहिँ काम, राम्रा कामहरूलाई पनि उहाँले प्रशंसा गर्नुपर्छ, मेरो मान्यता त्यो हो। किनभने अहिले मुलुकमा लोकतन्त्र आएछ, गणतन्त्र आएछ होइन, मुलुक समाजवादको चाहिँ दिशातिर गइरहेको बेला
भनेको उहाँको व्यक्तिगत सवाल जे भए पनि कन्टेन्टतर्फ तपाईँको केही असहमति जस्तो देखियो। अब खास गरी तपाईँले सरकारको एकदमै धेरै विरोध गर्दै आइरहनु भएको छ, उहाँले चाहिँ अहिले सरकारको बचाउमा आफ्ना अभिव्यक्तिहरू दिँदै आएर पछिल्लो समय चर्चामा हुनुहुन्छ।
हो मैले सरकारको होइन कि राम्रो कामको बारेमा प्रशंसा गर्ने।
खास गरी सरकारप्रति अलिकति बढी भक्तिभाव या समर्थन यहाँको देखिन्छ र उहाँको कुनै पनि छैन।
एउटा
एउटा पक्ष भन्छ सरकारले राम्रो काम गरिरहेछ, तपाईँले त्यस्तो काम केही पनि देख्नु भएन।
होइन के छ भन्नुहुन्छ भन्दा होइन
उहाँले सुरुमा प्रश्न के पेस गर्नुभयो भने डिएसपी भएर, पूर्व डिएसपी भएर नेपाल सरकारको पेन्सन खाएर नेपाल सरकारले उचित काट्नु चाहिँ अलिक सुहाएन भन्दै हुनुहुन्छ क्या मङ्गलजीले।
ठिक छ। वास्तवमा के त भन्दाखेरि जब हामी एउटा पथ परहेज हुन्छ, नियम हुन्छ, सिस्टम हुन्छ, विधान हुन्छ, ऐन हुन्छ, कानुन हुन्छ, त्यो कानुन अन्तर्गत हामी एउटा बन्धित भएको अवस्थामा बोल्ने अवस्था रहँदैन। नेपाल प्रहरीको इतिहासमा सायद मैले भनिसकेको छु, 67,000 पुलिस एकातिर म एकातिर, अझै पनि च्यालेन्ज छ नेपाल प्रहरीलाई। हेर्नुहोस्, र के भन्दा म त पब्लिक भइसकेको अवस्था हो, म त एउटा कमन सिटिजन। हेर्नुहोस् है, यो देश मेरो हो, सरकारको विरोध होइन।
तर पनि केही पेसाहरू यति संवेदनशील हुन्छन् कि त्यो पदमा रहँदा वा नरहँदा भनेर मान्छेलाई चाहिँ शपथ ग्रहण गराएको हुन्छ। थाहा छैन तपाईँहरूको के छ कसो छ, तर प्रहरी प्रशासन भनेको पनि एउटा चेन अफ कमान्डमा तपाईँहरू चलेको मान्छे, एउटा रुलमा चलेको मान्छेले सायद उहाँको आशय पनि त्यही थियो होला। बाहिर आएर केही चिजहरू भन्दाखेरि त त्यो 20-22 वर्ष जति वर्ष जागिर खानुभयो त्यति वर्षको पैसा एकैचोटि तपाईँले विस्फोट गर्न त मिल्दैन नि।
होइन, ठिक छ कुरो। होइन, मैले के भने होइन, मैले तपाईँको होइन 30 वर्ष मैले जागिर खाएँ, ठिक छ। जागिर खाँदाखेरि पनि मैले के भन्दा जनतालाई शिरमा राखेर देशलाई एउटा वफादार सिपाहीको रूपमा चाहिने मैले जागिर खाएको अवस्था हो। मलाई के भन्दा एउटा चाहिँ लाभांशको पद मैले माग्दा पनि मागिनँ, मलाई दिँदा पनि दिएन। म त एउटा पीडित पुलिस अफिसर पनि हो। हेर्नुहोस्, नेपाल प्रहरीको इतिहासमा दुई चारजना प्रहरीका भाइरसहरूले गर्दा सङ्गठन पनि के छ, एउटा व्यथितिमा गएको अवस्था छ। सत्य त कोही बोल्नु पर्यो नि। म पूर्व डिएसपीहरू बोल्न नमिल्ने, पेन्सन खाएर बोल्न नमिल्ने, पेन्सन कसले दिएको, पेन्सन कहाँबाट खाइन्छ? र सिस्टम छ नि त। जनताले के गर्छ भन्दाखेरि कर तिरेको हुन्छ राज्यलाई, राज्यबाट कर तिरेर त्यहाँदेखि के भयो, ससम्मानित त्यहाँदेखि उसले चाहिँ सेवा अवधि पुरा भइसकेपछि उसलाई चाहिँ दुई चार पैसा खर्चको लागि यो जनताले नै व्यवस्था गरेको राज्य कोषलाई राज्यले के भन्छ व्यवस्थित गरेको हुन्छ। हेर्नुहोस्, अहिलेका चाहिँ प्रधानमन्त्री, गृहमन्त्री जति छन्, सभासदलाई पनि पेन्सन चाहियो भन्ने कुरा आइरहेछ नि त। यो त पूर्व र वर्तमान भन्ने कुरो होइन, यो सिस्टमेटाइज कुरा हो, र सिस्टमेटाइज कुरा हो।
उहाँले भन्नुभयो सिस्टमले दिएको पेन्सन खाएँ भन्दैमा म किन रोक्ने,
मैले चाहिँ नि पेन्सन खाएँ भन्दैमा मैले मेरो मुखमा सुई लाएर भन्ने कुरो त आएन।
मैले
हेर्नुहोस्, म त देशको नागरिक पनि हो नि, त्यो कुरा।
अहिले एउटा के, पहिला हामीले लोकतन्त्रलाई मान्ने कि नमान्ने, गणतन्त्रलाई मान्ने कि नमान्ने, समृद्धिलाई मान्ने कि नमान्ने, संविधानलाई नमान्ने कि नमान्ने, कानुनलाई मान्ने कि नमान्ने। उहाँले जुन किसिमको 17,000 पुलिस एक म एउटा एक भनेर थ्रेट दिनुभयो नि, त्यो चाहिँ उहाँको के भने एउटा प्रहरीले के प्रहरी हुँदा एउटा प्रहरीले के चाहिँ कसम खाएको छ भने म राष्ट्र र देशप्रति चाहिँ वफादार हुनुपर्छ। जुनसुकै चाहिँ सङ्कटकालमा पनि, अब जुनसुकै परिस्थितिमा पनि आफ्ना छोराछोरी, आफ्नो बुढाबुढीभन्दा होइन, फ्यामिलीभन्दा पनि ऊ राष्ट्रपति के अरे बढी चाहिँ जिम्मेवारी हुनुपर्छ। किनभने राष्ट्रको कर्मचारीले राष्ट्रलाई नै, राष्ट्रको कर्मचारीलाई नै यस्तो चेतावनी दिनु यो कतिको सान्दर्भिक हुन्छ भने के हो।
उहाँले राष्ट्रद्रोह त गर्नु भएको छैन नि त। होइन, उहाँ पूर्व प्रहरी हो, उहाँ पूर्व प्रहरी हो, तर देशमा विद्यमान विकृति विसङ्गति यहाँ फैलाएको अराजकताहरूमा चाहिँ म बोल्छु। पेन्सन लाउनु भनेको मुखमा सुई हान्नु होइन नि त, मुखमा सिलाएको त छैन मेरो भन्नुहुन्छ क्या उहाँले।
होइन होइन, लोकतन्त्रमा यहाँ सुन्नुहोस्, लोकतन्त्रमा यहाँ सुन्नुहोस्, होइन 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 होइन, मैले के भने, हामीले के भने होइन होइन, त्यो गलत हो।
उहाँले पब्लिकमा भन्नु, तपाईँलाई चाहिँ सरकारको विरोध गर्यो भनेदेखि त्यो लोकतन्त्र हुँदैन फेरि तपाईँहरूको, होइन? जय जयकारमा भक्तिगान गर्यो भने त्यो चाहिँ लोकतन्त्र हुन्छ।
त्यो एउटा चाहिँ देशको चाहिँ एउटा चाहिँ प्रहरीबाट रिटायर भएको मान्छे जो चाहिँ अहिले पनि सरकारको नुन खाइरहेछ, अनि चाहिँ त्यो नुन खाएको भरमा अथवा केही पब्लिकमा आफूलाई चाहिँ अब पब्लिकमा आएर म यो किसिमको मान्छे हो भन्ने जुन किसिमको चिन्तन विचार सोच छ नि, त्यो राज्यलाई मात्र गाली गरेर उहाँले के गरिरहेको छ र उहाँको समाजमा रिटायर के अरे पुलिस भइसक्यो, अफिसर भइसकेपछि उहाँको समाजमा कति उहाँले चाहिँ समृद्धिको लागि योगदान गरिरहेको छ क्या, कुरो त्यहाँनिर हो क्या होइन। अनि चाहिँ कसरी उनले चाहिँ समाजसेवामा चाहिँ कन्ट्रिब्युसन गरेको छ त्यसले हो नि त। सरकारलाई मात्र गाली गर्ने, केपी ओली चोर होइन, अब यो गृहमन्त्री चोर भनेर चाहिँ समृद्धिको के अरे हुँदैन के। समृद्धि हुने भनेको के हो भने हामी चाहिँ गलत मान्छेलाई गलत भन्नुपर्छ, राम्रा भिजन भएको मान्छेलाई राम्रो हुन्छ। अहिलेको सरकार त 2/3 सरकारको जनताबाट मत लिएर आएको सरकार हो, जसले जनता र देशको बारेमा चाहिँ के गरिरहेको छ, काम गरिरहेको छ। अब काम गर्ने कुरामा पुनर्निर्माण सुन्नुहोस्,
यसो गरौँ न, उहाँले जुन तर्कका आधारमा म बोल्छु भन्ने तर्क पेस गरिरहनु भएको छ त्यसमा तपाईँ सहमत हुनुहुन्न होइन त?
होइन त्यसमा म सहमत छैन, त्यो पनि तरिका हुन्छ।
ल, यसमा के छ भन्दाखेरि प्रष्ट बोल्नुपर्छ, प्रष्ट वक्ता सुखी भवेत भन्छ। हेर्नुहोस् है, स्पष्ट बोल्नुपर्छ।
स्पष्ट
यदि देशको लागि, नेपाली धरतीको लागि, नेपाल आमाको विखण्डनको लागि, भ्रष्टाचारको लागि, घुसखोरी तन्त्रको विकासको लागि प्रजातन्त्र भनेको के हो? पहिला त्यसको प्रजातन्त्रको परिभाषा बुझ्नु पर्यो। गणतन्त्र भनेको के हो त्यसको परिभाषित हुनु पर्यो। भने एउटा प्रधानमन्त्री केपी ओलीसँग मेरो चाहिँ कुनै जातिगत दुश्मनी होइन, प्रधानमन्त्रीसँग चाहिँ दुश्मनी होइन, सिस्टमसँग हो। सिस्टम त हुनु पर्यो नि तपाईँको। आज 2 वर्षमा यो गणतान्त्रिक सरकार, बहुमतको सरकार, एक मानव सरकारले जनता देशलाई विकास समृद्धि के दियो?
यहाँनिर अहम प्रश्न छ, हेर्नुहोस्।
ल के दियो के दियो उहाँले प्रश्न गर्नुभयो।
त्यही दिएको छ। अहिलेको सरकारले यहाँ सुन्नुहोस्, अहिलेको सरकारले अहिलेकै नेताहरूले गणतन्त्र लोकतन्त्र ल्याएको हो। अनि चाहिँ अहिलेको रोजगारका कुराहरू गरेको छ होइन, सामाजिक सुरक्षाका कुराहरू, भत्ता चाहिँ तपाईँले पहिला चाहिँ 1000 चाहिँ हाम्रै पूर्व एमाले नै पार्टीले चाहिँ त्यसको वृद्ध भत्ता अहिले 2000 अहिलेको सरकारले बढाएको छ। अनि तपाईँले विधिको शासनमा चाहिँ अहिले मुलुक अगाडि बढेको छ। विकास र समृद्धि भन्ने कुराहरू एकैचोटि हुँदैन क्या, एक दिनमा हुने कुरा हो। र आज चाहिँ तपाईँको बेलायत बन्न कति वर्ष लाग्यो, भारत बन्न कति वर्ष लाग्यो? विकास भनेको के हुनुपर्छ भने बिस्तारो हुने चिज हो, चाहिँ बिस्तारो हुने चिज हो, जसले चाहिँ देशको र देशमा चाहिँ भएका चाहिँ समस्याहरूलाई चाहिँ
अहिले सरकारले ल्याएको गणतन्त्र लोकतन्त्र यति मात्रै हो। यी अमूर्त चिजहरू नगर्नुहोस् न, तपाईँ अमूर्त कुरा नगर्नु, मूर्त रूपमा यो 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 गर्यो, यो आउँछ, मेलम्ची आउँछ, ग्यास आउँछ, रेल आउँछ, पानी जहाज आउँछ, अग्लो बन्छ, रत्न बन्छ, विकास हुन्छ, सडक बन्छ, बत्ती आउँछ, पानी आउँछ भन्ने जे जे चिजहरू सपनाहरू थिए त्यो त केही पनि देखेन नि त।
सङ्घीयता त गएको छ, देश सङ्घीयतामा कार्यान्वयनमा गन्छ। यहाँ मैले भने नि त अहिलेको चाहिँ यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नु, होइन पानी जहाँ आउँछ यो आउँछ होइन, विकास भइरहेछ होइन। मैले किन देखिएको छैन?
अनि उहाँहरूले विरुद्ध गर्न नपाउने।
यहाँ सुन्नुहोस्, अहिलेको सरकारले होइन इन्टरनेसनल चाहिँ कुटनीति मार्फत चाहिँ इन्टरनेसनल फोरममा एउटा चाहिँ नेपाल सरकारले दार्ती सङ्घायसँग चाहिँ विकासको लागि एउटा आफ्नो भूमिका खेलेको छ, नम्बर 1। अस्ति तपाईँलाई भर्खर भयो असोजमा चाइनाको राष्ट्रपति आउनु भनेको के हो? त्यो पनि विकासको एउटा इक्जाम्पल हो। केपी शर्मा ओलीले मात्र फाइदा हो? सामाजिक कुराहरूमा जस्तै गोकर्ण विष्टले होइन विभिन्न देशमा चाहिँ समस्या भएका युवाहरूको लागि होइन पीडाहरूलाई बुझेर होइन अनि राम्रो किसिमको उनीहरूलाई पैसा नतिर्ने युवाहरूलाई फ्री चाहिँ भिसा, फ्री टिकटको वातावरण ल्याउनु भयो होइन। तपाईँको जलविद्युतको पुनर्निर्माणको क्षेत्रमा होइन जसै 72 सालको जुन किसिमको भूकम्प गएको थियो त्यो काम रोकिएको थियो, अहिले निरन्तर त्यो काम भइरहेछ होइन। रोजगारीका कुराहरू, प्रधानमन्त्री रोजगार चाहिँ के अरे त्यो चाहिँ अभियान ल्याएर अहिले देशभरिका 10,000 युवाहरूले रोजगार पाएको छ होइन, उन्नति पाएको छ, बोल्ने अधिकार पाएको छ होइन, पढ्न पाएको छ होइन। तपाईँलाई चाहिँ के अरे अहिले चाहिँ के अरे तपाईँमा साइन्स एन्ड टेक्नोलोजीको युगमा पनि अहिलेको सरकारले अनि 2000 के अरे 22 को के अरे पर्यटन मन्त्रालयले विभिन्न किसिमका चाहिँ विकासका कुराहरू गरेको छ।
ल ठिक छ, अब यति धेरै कामहरू सरकारले गरिरहेको
अब यसो छ, मलाई एकछिन बोल्न दिनुहोस् होइन, ठिक छ। हाम्रो मङ्गलजी युवा हुनुहुन्छ होइन, उहाँलाई चाहिँ नि अब यो संवादमा पनि म पनि स्वागत गर्न चाहन्छु। रहेको कुरो के भन्दाखेरि टु the पोइन्टको कुरो चाहियो। हेर्नुहोस्, आज तपाईँको 4 अरब 58 खरब रुपियाँ आएको थियो भैँचालो जाँदाखेरि, त्यो पैसा कहाँ गयो? त्यो पैसा कहाँ गयो?
उहाँलाई
त्यो पैसा यहाँ सुन्नु,
नम्बर 1। अरू सुन एकछिन मेरो कुरो सुन।
कुरा
दोस्रो कुरो, आज तपाईँको 30 वर्ष नआइसक्यो, मेलान्ची कहाँ गयो? नम्बर 2।
मलाई मेलम्चीको कुरा चाहिँ विकासको चरणमा छ, एकैचोटि मेलम्ची कता आउँछ त?
नम्बर 3, मेरो पहिला मेरो कुरो सुन्नुहोस् न, पहिला मेरा सबै कुरा सुन्नु, त्यो जवाब दिनुहोस्।
त्यहाँ अहिलेको सरकारको ध्यान त्यहाँ चाहिँ चिन्तन छ,
दात्री सङ्गठन भिख माग्ने, कति भिख माग्ने?
भिख माग्ने अनि
यहाँ सामर्थ्य त छैन देशमा, आय स्रोत छैन, जलस्रोत छैन, यहाँ चाहिँ सम्पदाका भण्डार छैनन्।
जलस्रोत छ, आयस्रोत। यहाँ सुन्नुहोस्, भिख मागेको होइन, भिख मागेको होइन है।
भिख माग्ने त चाहिँ कताले के दिन्छ भनेर तपाईँको चाहिँ के भने चीनबाट चीनको राष्ट्रपति आयो, राष्ट्रपति आएर 65 अरब दियो त कसलाई?
इन्टरनेसनल कन्ट्रीले तपाईँको विकासको क्षेत्रमा होइन, समृद्धिको क्षेत्रमा
केपी ओली प्रधानमन्त्रीको चाहिँ दमकमा चाहिँ औद्योगिक पार्क बनाउनु दियो।
होइन, रोजगारीको क्षेत्रमा त्यहाँका चाहिँ पिछडिएका नागरिकहरूलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको हामीले भिख मागेका छैनौँ।
टु the point, एउटा धरहरा बनाएको छैन, धरहरा र झिल्के टाँगर बनाएर राखिरहेको छ।
अहिलेको सरकारले भिख मागिरहेको छैन।
एउटा तपाईँ रानी पोखरा मन्दिर बनाउन सकेको छैन।
समृद्धिको पक्षमा त्यहाँको चाहिँ के अरे जाति समुदायका मान्छेहरूले सङ्घर्ष बनाएको अनि
यस्तो सरकार हुन्छ? I don't like it, finish. यो सरकार गलत छ, यो परिचालित छ, यसले पढेको पनि छैन, यसलाई जिरो छ, अनुभव छैन।
गलत छैन, समृद्धिको पक्षमा छ। 2/3 सरकारले, 2/3 जनताले, 2/3 मेजोरिटीको सरकार हो, लोकतन्त्रले दिएको सरकार हो, गणतन्त्रले समृद्धिका पक्षधरहरूले दिएको सरकार हो अहिलेको सरकार भनेको।
के को दुई तिहाई? ए जब त्यो 33% अल्पमतको सरकार हो। ए गणतन्त्रवादी हामी पनि हुने मिस्टर, देशमा गरेर देखाउनु पर्यो।
होइन, 3 करोड नेपालीले चाहिँ भोट दिएर,
भुकेर हुन्छ कुकुर भुके जस्तो?
3 करोड नेपालीले भोट गरेर विश्वास गरेर आएको सरकार हो। सरकार लोकतन्त्रको पक्षमा छ, विकासको चाहिँ उन्नति सुशासन समृद्धिको सारथीको हो, त्यो पक्षमा छ अहिलेको सरकार भनेको।
36-36 हजार भोट छ, हेर्नुहोस्, बुझ्नु नि, केही छैन। एउटा लाइसेन्स बनाउँदाखेरि 10 क्लास 8 क्लास पास गरेर प्रधानमन्त्री देश चलाउँछ?
देश चलाउने अनि यस्ताहरूले चलाउँछन् देश, कराएर हुन्छ, कराएर हुन्छ सर।
के चलाउँछ? आफ्नो चाहिँ प्रत्येक मन्त्रालय भ्रष्टाचार छ, मेलन्ची पानी त्यतै छ, उता चाहिँ तपाईँको चाहिँ धर्म संस्कृति सब खायो, होली वान खाए, दुनियाँ खायो, देशै खायो, देशै लुट्यो, लिपुलेक बेच्यो, कालोपानी बेच्यो, सुस्ता बेच्यो, सब बेच्यो।
ल उहाँलाई भन्नुहोस् देश चलाउने के तपाईँलाई कसले पछ्याउँछ? र दुनियाँ हरेक कुराहरूलाई पोलिटिसाइज गरेर हुँदैन क्या, राजनीति गरेर हुँदैन।
यस्तालाई अभिभावक मान्ने, यस्ता सरकार मान्ने?
अहिलेको सरकारले बेच्यो, अहिलेको सरकारले बेच्यो, अहिलेको सरकारले बेच्यो,
नेभर। सरकार यो सरकार राजीनामा दिनुपर्छ, खतम हुँदैछ, हुन्छ, हुनै सक्दैन।
बिस्तारै बोल्दा पनि बुझिन्छ,
होइन बोल्छ
अहिलेको सरकारले बेच्यो। दाइ 2007
बिस्तारै बोल्दाखेरि
तर महाकाली कसले बच्या?
सालदेखि 64सम्म नेपाली महाकाली ए सुन्नु, हामीले रणम के त लिपुले
महाकाली सन्धि कसले, महाकाली सन्धि कसले गरे? महाकाली सन्धि मलाई भन्नु तपाईँले, लिपुले कसले बच्या? तँलाई प्रधानमन्त्री केपी शर्मा ओली थियो लिपुले बेच्दा।
लिपुलेको अहिलेको सरकारले हो इतिहास मैले लिम्बुवा धुराको बारेमा मैले पढाएको छु।
पढ्नु भएको इतिहास पढ्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ।
होइन?
लिपुले कसले बेच्यो?
1800 त्यसको उसको 50को सन्धि मुलुक कहाँ थियो?
तपाईँको काङ्ग्रेस एमाले साझा मिलेर बेचे हो नि। हेर्नुहोस्, सत्य बोल्नु पर्यो नि।
कहाँ एमाले बेच्यो त? केपी शर्मा ओलीले बेच्यो होइन नि दाइ, म लोकतन्त्रको पक्षधर हो, गणतन्त्रको पक्षधर होइन।
तपाईँलाई कसले पठाएर आएको? के लोकतन्त्र के गरेर के लथार लोकतन्त्र?
किन अहिलेको सरकारले बेच्यो त दाइ?
80जना चाहिँ 80 लाख युवा बाहिर 16,000 खै कस्तो गर्नु है?
गलत दाइ, गलत दाइ, गलत दाइ।
बुझाएको कुरा कस्तो गर्नु त्यहाँ,
ए दाइ तपाईँ यहाँ सुन्नुहोस्, अलि
यसो गरौँ
कसो गर्नु है?
आवेगमा नआउनुहोस् क्या, हामी विचारमा बहस गर्छौँ। You are my senior, that's why I should respect.
विचारको र हेर्नु, मैले सुन मेरो भनाइ के भने मेरो चाहिँ मेन के हुन्छ, habit is the second nature of man भन्छ। हेर्नु, मेरो हेबिट हो।
अनि ह्याबिट म रेस्पेक्ट गर्छु तपाईँ।
बोल्नु बोल्नु के बोल्नै नपाऊ, उफ्रै नपाऊ, नबोल्नु भन्नुहोस्।
होइन नि, होइन नि,
होइन, बौद्धिक
र कुरो के भने
यो तरिका बौद्धिक इन्टेलेक्चुअल डिस्कसन हो कि डिबेट होइन कि।
बहस गरौँ, बौद्धिक विमर्श गरौँ,
हरेक कुराको डिस्कसन गरेर समस्याको समाधान हुन्छ।
तपाईँले समृद्धि ल्यायो, गणतन्त्रले यो गर्यो, त के ल्यायो मलाई भन्नु न। यो गर टु the पोइन्टमा 1 2 3 4 5 भन्नुहोस् भन्नुहोस्।
मैले भन्छु नि त, अहिले चाहिँ मुलुक चाहिँ सङ्घीयतामा चाहिँ कार्यान्वयन अहिलेको सरकारले गरेको होइन होइन। तीन तहका कर्मचारीलाई विभाजन गर्यो, ठाउँ ठाउँमा कर्मचारी के अरे पठायो होइन, समायोजन गर्यो होइन।
समायोजन गरौँ।
लोकतन्त्रको लागि चाहिँ त्यो पनि एउटा के हो, सफलता हो कि होइन? अर्को कुरा भन्ने के हो भने तपाईँले चाहिँ जुन लिम्पुवाधुरा कालापानीको उहाँले चाहिँ निकाल्नुभयो त्यो अहिलेको सरकारले बेचेको होइन। यसमा क्लियर टु the point, यसलाई चाहिँ नेपाल भारतले लिम्पुवा के अरे कालापानी लिम्पुवाधुरा लगायतको क्षेत्र नेपालको चाहिँ टेरिटोरीलाई हाम्रो हो भन्दा अहिलेको सरकारले के गर्यो भने विज्ञप्ति टाँसेर भारत सरकारलाई होइन यो हाम्रो नक्सामा पर्छ, यो नेपालको भूमि हो भनेर त्यो किसिमको एउटा चाहिँ उसलाई चाहिँ त्यो किसिमको कुटनीतिक एउटा नोट पठायो। अनि त्यो नै सफलता होइन।
के नोट पठायो भन्नु
चाइनाको राष्ट्र त्यो परराष्ट्र विज्ञप्ति के परराष्ट्र मन्त्रालयले विज्ञप्ति पठाएर नरेन्द्र मोदीलाई नेपालीमा होइन इङ्ग्लिसमा पनि पठाएको छ, नेपालीमा भनेर मात्र हुन्छ।
नेपालीमा?
अहिलेको सरकारले थुप्रै कामहरू गरिरहेको छ जसले अहिले चाहिँ नेपाली जनताले त्यो किसिमको फिल नगरे पनि
होइन, अब उहाँ केही पनि गरेको छैन भन्ने, तपाईँ राम्रो मात्र गरेको छ भन्ने, यो कस्तो खालको भ्रममा अब त हामी पो विकल भन्नु पर्ने के हो त?
होइन नि सर। यस्तो लोकतन्त्र आज राजतन्त्र भइदिएको भए तपाईँ हामी यो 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 फ्रिडम पाउँथ्यौँ होइन।
खोइ त के कहाँ मान्छेले सरकारको विरोध गरिरहेछन् त? अब
अब चाहिँ देशले केही अरे अहिलेको सरकारले केही पनि गरेन, हरेक कुरालाई राजनीतिकरण खोज्नु भनेको के हो? भोलि चाहिँ अहिलेको व्यवस्थालाई चाहिँ कोल्याप्स गर्यो भने नयाँ आउने अनुहार को हो त? कसले गर्छ नेतृत्व? उहाँहरूले? ज्ञानबहादुर शाहीले? कसले गर्छ?
बोल्नु सर, अब
अब यहाँ के भयो भन्दाखेरि मैले मङ्गलजीलाई भन्न खोजेको कुरो के भने ल्याउन खोजेको के भन्दा हेर्नुहोस्,
गर्न खोजेको चाहिँ के, ल्याउन खोजेको चाहिँ कसलाई केपी शर्मालाई असफल बनाएर कसलाई ल्याउन खोजेको?
न जनतालाई त नेतृत्व चाहियो होइन, विकास समृद्धि चाहिएको छ के जनतालाई।
हेर्नु एउटा कुरो, समृद्धि केमा छायो? भ्रष्टाचारमा छायो। समृद्धि केमा छायो?
भ्रष्टाचार अहिलेको कुरा त विगतको 70 वर्षदेखि
केमा छायो? केमा छायो? मेलेन्चीको पानी ल्याएन त्यसमा खायो।
भ्रष्टाचार गर्नेहरूलाई अहिलेको सरकारले कारवाही गरेको छ।
के भयो भन्दाखेरि समृद्धि केमा छायो? निर्मला हत्याको बलात्कारी चाहिँ उच्च लेभलको मान्छे भयो है।
त्यो अध्ययनमा, त्यो प्रक्रिया अनुसन्धान प्रक्रियामा छ।
अब चाहिँ समृद्धि केमा छायो?
दिलीप विष्ट नै हो त्यसको चाहिँ ऊ हुन् भन्ने किसिमको अहिलेको चाहिँ लगभग कन्क्लुजनमा निष्कर्षमा छ।
एउटा चाहिँ एउटा धरहरालाई झिल्के टावर बनाउनु छायो। समृद्धि केमा छायो? विधेयक गोठी ल्याएर चाहिँ देशको संस्कृति परम्परा धर्मलाई मास्नीमा खायो। समृद्धि केमा खायो? होलीवन खाएर समृद्धि बेच्यो। हेर्नुहोस्,
तर होइन, यो गलत हो।
यो त साँचो
तर हलिउड भन्ने कुराहरू नगर्नुहोस् है, यो कसैको
1 करोड चाहिँ प्रधानमन्त्री 1 करोड चाहिँ खानु भएको छ, सम्मान पत्र बुझ्नु भएको छ।
कहाँ खान्छ? प्रमाण ल्याउनुहोस्, डकुमेन्ट ल्याउनुहोस्, त्यो युट्युबमा बोलेर हुन्छ?
ए प्रमाण गरेर हेर्नु न, यत्रो चाहिँ छापा दिएको छ, यत्रो दिएको छ, सम्मान पत्र दिएको छ, टोटली ल्याउन सकिन्छ।
ल्याउनु पर्यो के छापा, त्यो ल्याउनुहोस्। तपाईँसँग छ अहिले डकुमेन्ट? अहिले छ दाइ? ल अहिले ल्याउनुहोस्।
हेर्नु, सत्य बोल्नुहोस्, सत्य बोल्नुहोस्।
त्यो लिगलाइज हो कि होइन?
तपाईँ एउटा युवा हो होइन?
होइन नि, त्यो कोपी ओलीले यो खायो ऊ खायो, हामी देशको पक्षमा छ।
युवा भनेको देशको केमा कर्णधार हो, प्रतिनिधि हो।
हामी यहाँ सुन्नुहोस्, मैले youth is the foundation of the nation होइन, फाउन्डेसन अफ the development हो।
सुन्नुहोस्, युवा is the youth power of the nation भन्छ के। हेर्नुहोस्, power भनेको तपाईँहरू युवा हो, युवा सत्य बोल्नु पऱ्यो नि त।
सत्य बोलिरहेको छु त, सत्य बोलिरहेको छु।
असत्य किन बोल्ने? असत्य तपाईँलाई बोल्न लगाइयो कि त बोल्नुहोस् न, क्या भन्नु पहिला।
होइन दाइ, त्यो यहाँ सुन्नुहोस्, मैले सत्य कुरा के भने विकास र समृद्धि भन्ने कुराहरू मैले एकैचोटि हुँदैन, मैले भने चाहिँ टाइम लाग्छ। अहिलेको सरकारलाई कम्ती 10 वर्ष दिनुहोस्, 15 वर्ष दिनुहोस्, गरेन भने नेपाली जनताले त्यसको हिसाब 2 वर्ष न होइन।
15 वर्ष कसरी दिनुभयो? 2 वर्षमै हालत खराब भएर हेर्नुहोस् त, अहिले अब एउटा कार्यदल बनाएको थियो, अहिले तुइयो त्यो कार्यदल किन तुइएन?
अनि हिजो दुईया छैन, किन कसरी दुईया छ?
राष्ट्रिय सभाको मान्छेलाई प्रधानमन्त्री दिएकै नपस्ने स्थिति आयो भने त राष्ट्रिय सभाको मान्छेलाई पनि संविधान संशोधन गरेर प्रधानमन्त्री बनाउने खेल सुरु भयो।
होइन होइन होइन, त्यस्तो होइन, गलत हो त। हो होइन, यो गलत छ।
जनताले त स्थिरताको पक्षमा मतदान गरेको थियो नि त।
यो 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 चाहिँ यो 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 संविधान संशोधन जुन होइन, यसमा के हो भने, ए सुन्नुहोस्, मलाई बोल्न दिनुहोस्।
यसमा तपाईँहरूको सरकार चुकेको छ है।
तपाईँले जुन चाहिँ अहिलेको चाहिँ संविधान संशोधन गरेर जुन किसिमको चाहिँ प्रधानमन्त्री बनाउने छ त्यो चाहिँ नेपाली जनताको पक्षमा छैन, लोकतन्त्रको पक्षमा छैन। हाम्रै नेकपाको नेताहरूले सुभाष चन्द्र नेमाङले नै यसको विरोध गरिसक्नु भएको छ। यदि चाहिँ कसैलाई व्यक्तिलाई त्यसो भए मलाई प्रधानमन्त्री बना भइहाल्यो नि त। यदि चाहिँ संविधान संशोधन गरेर देशको प्रधानमन्त्री राष्ट्रपति अथवा देशको मन्त्री हुने भने होइन, एउटा सडकबाट लिएर बना पनि भयो नि। किनभने अहिलेको संविधानलाई मान्ने हो भने होइन? संविधानलाई चाहिँ हामीले चाहिँ मान्ने हो भने, होइन, संविधानलाई कार्यान्वयन गर्ने भने यो चाहिँ के अरे गलत हो। यसलाई चाहिँ जुन किसिमको बाहिर आएको छ त्यो यथार्थ होइन है। यो मिडियाले चाहिँ यसलाई चाहिँ केही नपाएर गएर इस्यु बनाएर अब बाउन्थ्यो जनताको मतबाट आउनुपर्छ देशको प्रधानमन्त्री हुनलाई।
केही पाइएन उहाँलाई चाहिँ वामदेव गौतमले उता बर्दियाबाट लपखाएर आउनुभयो, मनोनित गर्ने निर्णय भर्खर गरिसक्नु
होइन होइन होइन, मने हुन त्यो चाहिँ यहाँ सुन्नुहोस्, राष्ट्रिय सभाको सदस्य निर्णय गर्यो भने देशको देश सुन्नुहोस्, देशको प्रधानमन्त्री हुनेवाला छैन।
राष्ट्रिय सभाको सदस्य बस्ने गएर मन्त्री ठाउँमा हुन्छ। लास्ट त पछि गरेछ नि त होइन, 5 वर्ष त सदनमा नजा भने किन नारायण काजी र वामदेव गौतमलाई
होइन होइन, स्वतन्त्र अहिले के अरे
जनअभिमतले 5 वर्ष त तिमीहरू बाहिर बस भने हो किन वामदेव र नारायण काजी लास्ट 5 पछिको
भनेको नेता जनताले भनेको। अब यहाँनिर चाहिँ अब नेतृत्वले पनि केही कुराहरू गलत गरेको छ, यसलाई चाहिँ मैले क्रिटिसिजम यसलाई स्वीकार्नै पर्छ होइन। जसरी एउटा चाहिँ देशको मन्त्री हुनलाई, देशको चाहिँ के प्रधानमन्त्री हुनलाई जुन किसिमको एउटा इलेक्सन सिस्टम संविधानले दिएको छ होइन, कुनै पनि देशको चाहिँ कार्यकारी प्रमुख अथवा मन्त्री होइन, अब त्यो के अरे सार्वजनिक के अरे पदमा रहने व्यक्ति त्यो चाहिँ जनताबाट इलेक्टेड, गणतन्त्र मान्ने हो भने त जनताबाट इलेक्टेड हुनु पर्यो होइन। तपाईँले चाहिँ सोधेको क्वेसनलाई म चाहिँ रेस्पेक्ट गर्न चाहन्छु।
जस्तो उहाँले त अब विभिन्न चिजहरू ल्याउनु भएको छ, करोड करोड खायो भन्दाखेरि अब अडियो आइसक्यो, प्रुफ त 70 करोड त आयो नि त।
होइन नि, करोड त्यतिकै खायो भनेर हुन्छ सर, प्रुफ ल्याउनुहोस् के। अहिलेको सरकारले समृद्धि गर्छ, विकास गर्छ, तर टाइम लाग्ला। भ्रष्टाचारी गरेकोलाई पनि कारवाही गर्छ, कानुनको दायरामा ल्याउँछ, विधिको शासनलाई मान्छ। किनभने अहिलेको के अरे प्रधानमन्त्री भनेको सारथीको पक्षमा हुनुहुन्छ, समृद्धिको पक्षमा हुनुहुन्छ, नेपाली जनताको पक्षमा हुनुहुन्छ होइन। गणतन्त्रलाई कसरी कार्यान्वयन ल्याउने, समाजवाद के अरे चाहिँ संविधानले दिएको कुरा छ।
त्यति राम्रो प्रधानमन्त्रीलाई किन गाली गरिरहनु भएको तपाईँले?
तपाईँले कुरै बुझ्नुहुन्न, मैले प्रधानमन्त्रीज्यूलाई गाली गरेको होइन, उहाँको व्यवहार, क्रियाकलाप, आचरण र चाहिँ अदूरदर्शिताको सम्बन्धमा ध्यान आकर्षण गराएको अवस्था हो।
तपाईँ एकदम चस्मा खोल्नु त, चस्मा खोलेर बोल्दा राम्रो
आज तपाईँको चाहिँ के भन्दा 72 अरबमा चाहिँ तपाईँको चाहिँ यही पार्टीको चाहिँ एमाले काङ्ग्रेस 10-10 अरब उठाएर खाए, खै ल ठिक छ, देशमा समृद्धि चाहिँ प्रधानमन्त्रीका फोटो झुन्डाएर भयो। ल तपाईँको 71 अरब, 71 अरब, 71 अरब चाहिँ उठायो, ल भ्रष्टाचार गरेको सम्पत्ति उठाउन नसक्ने।
देश केपी शर्मा ओली बाहेक कसैले बनाउन सक्दैन, क्लियर कटमा बुझ्नुहोस्। उहाँहरू अहिले बजारमा आउनु भएको छ नि माइतीहरू, यिनले केही उखाड्नेवाला छैन क्या, जनतालाई खालि भरममा मात्र हो।
जनताले त भन्छ नि हेर्नु, ए
जसले लोकतन्त्रको लागि पञ्चायत विरुद्धमा लडेर मुलुकमा समृद्धिको अभियानमा लागे मान्छे होइन, राणा शासन मुक्त कसरी परिवर्तनको लागि गरे हो होइन।
पञ्चायत विरुद्ध होइन, उहाँले मान्छे काटेर जेल गयो, के को पञ्चायत विरुद्ध तातो चाहिँ के परिवर्तन गर्यो, के परिवर्तन गर्यो? तातो अनुसार परिवर्तन के परिवर्तन के गर्यो, के परिवर्तन, के परिवर्तन के गर्यो भन्नुहोस् न तपाईँले।
मान्छे मारो काट्यो, उहाँले के व्यक्तिगत गर्नलाई गाडे अरे, व्यक्तिगत फ्यामिलीको इस्यु भएर काट्यो हो र परिवर्तनको लागि गरे हो।
एउटा चाहिँ अब काठमाडौँको खाल्टा खुल्टी त ऊ गर्न सकेका छैन, काठमाडौँको खाल्टा खुल्टी त जम्मा गर्न सकेका छैन, अब के को समृद्धि गर्यो भने
लोकतन्त्र छ, संविधान छ, जुन चाहिँ परिवर्तनले यस्तो बोल्न पाउनु भएको छ होइन। पञ्चायतमा यो किसिमको बहस गर्न पाइन्थ्यो? ल तपाईँ भन्नुहोस् त, यो किसिमको स्वतन्त्रता थियो? परिवर्तनको लागि लडे मान्छेलाई मान्छे काट्यो भन्ने के मुलुकमा आएको छैन?
परिवर्तन के परिवर्तन भएको छ? दिनको पाँचवटा बाकस लास आउँछ युवाहरूको चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय 2000 युवाहरू विदेश पलायन भएको छ।
त्यो त
खै समृद्धि?
युवाहरूको अहिलेको सरकारले ला हो, हामी अहिलेको सरकारलाई नेपाल भित्राउनु त अहिलेको सरकार तत्पर छ, तर टाइम लाग्ला होइन।
हावा हावाले मात्रै हुन्छ, के भित्राउँछ? आफै भित्राइसकेको छ, कति भित्राउने?
उनीहरूको समस्या, उहाँका समस्याहरूलाई समाधान गर्ने पक्षमा छ, मुलुक नै जनताको पक्षमा छ अहिलेको सरकार होइन। गणतन्त्र मैले भने नेपाली जनताको बेरोजगारका युवाहरूलाई रोजगारमा दिने पक्षमा छ होइन।
यो त क्रमिक रूपमा हुने परिवर्तन हो नि सर, एकैचोटि कहाँ हुन्छ त भने?
मैले भनेको तपाईँले पहिला सुनिदिनु त पर्यो।
यति मात्र परिवर्तन कि सरकारकै पानी खाएर सरकारको
मैले भने ठिक छ, विकास र समृद्धि एकछिन सुन,
ल केपी एकछिन मान्नुहोस् के, ए सर एकछिन सुन्नुहोस्, केपी ओलीले प्रचण्डले के गरेन, उहाँले के गर्नु भएको छ देशको लागि?
मात्र ल भन्नुहोस्, तपाईँ भन्नु न।
मैले देशको लागि है, मैले देशको लागि, मुलुकको लागि, माटोको लागि मेरो इतिहास छ, इतिहास हेर्नुहोस्।
के गरेको छ? यस्तो पनि हुन्छ?
मैले चाहिँ के भन्दा दोहोरो भिडन्तमा चाहिँ इन्काउन्टर भएका अवस्थाहरू छन्।
ल त्यो इन्काउन्टर हो, त्यस्तो छ,
नम्बर 1। नम्बर 2, तपाईँको सर्लाहीमा 52वटा वन समुदायले चाहिँ अरबौँ खाए।
गलत के गलत,
के कुरा छ गर्ने कुरो म जनता हो होइन।
केही पनि हल्लाउनेवाला छैन।
तपाईँ उहाँले के भने उहाँले चाहिँ यसो बाबु यति खाऊ गएर बोल भनेर आएको, केही पनि होइन।
बनाउँछ, यही सरकारले बनाउँछ, गर्छ, समृद्धिको पक्ष। म कहीँबाट गाइडेड छैन, म परिचालित पनि छैन होइन, म लोकतन्त्र पक्षमा छु।
उहाँ परिचालित हो, स्वचालित होइन। स्वचालित युवा यस्तो बोल्दै बोल्दैन।
नेपाली जनताको भावनालाई अहिलेको सरकारले बुझेको छ, बुझ्नुपर्छ भन्ने मान्यता राखे मान्छे के।
लोकतन्त्र लोकतन्त्र तपाईँले लोकतन्त्रको परिभाषा दिनुहोस्। लोकतन्त्र भने के हो?
लोकतन्त्र भनेको जनताले के अरे जनताका लागि जनताले गरिने शासनलाई लोकतन्त्र भन्छ।
ल
Democracy is the by the people होइन, to the people for the people भन्छ होइन।
जनता आएन त बाहिर साइड छोड्नु नि, यस्तो यो कसले भने, यो कसले भने
लोकतन्त्र भनेको ए सुन्नुहोस्, यो कसले भने छोडिदिनुहोस् न। लोकतन्त्रको लागि जनताले आफ्नो शासन आफैले गर्ने प्रक्रियालाई के भन्छ?
बुझ्नुहोस् के, यो बुझ्नुहोस् हेर्नु, त्यो होइन, त्यो आफ्नो तपाईँले बुझ्नुहोस् के भन्दाखेरि अब्राहिम लिङ्कनले भनेका थिए, democracy is the people, by the people, for the people.
लोकतन्त्र भन्छ होइन। जनताले अहिले चाहिँ फ्रिडम पाएको छैन, होइन, स्वाधीनता
This is the definition of the democracy.
हाम्रो त्यो American democracy होइन, हाम्रो नेपाली हाम्रो डेमोक्रेसी भनेको के हो भने, यहाँ सुन्नुहोस्,
Number 1। Number 2 के भन्दा तपाईँको लोकतन्त्र भनेको जनताले मत दिएर जिताएको प्रतिनिधि संविधान सभामा गएर देशको लागि, जनताको लागि, देशको सुखद भविष्य निर्माण गर्नको लागि जाने अभिभावक, नीति निर्माणक शक्ति सभासद नै के हुन् भन्दाबाट प्रतिनिधिबाट चल्ने शासन व्यवस्था नै के हो भन्दा गणतन्त्र हो।
अहिलेको शासन व्यवस्था पनि त्यही हो। क्लियर कटमा भन्नुहोस्, नेपाल हो, नेपालको होइन, क्लियर कट।
यसरी क्लियर भन्नु पर्यो, क्लियर भन्नु पर्यो नि यार। तपाईँ किन तपाईँ जिरो भन्ने? नम्बर 1। नम्बर 2, आज तपाईँले भन्नुहोस्, आज चाहिँ नेपालमा सङ्घीयता, हेर्नु, सङ्घीयताको व्यवस्था बेठिक होइन, सङ्घीयता ठिक हो, यहाँ त सङ्घीयता होइन, सिंहदरबारको चाहिने जो सिंह थियो त्यो गाउँ गाउँ गएर सिंह भएर जनताको स्याल बनाएर रगत चुसिरहेको छ।
अहिलेको प्रधानमन्त्री पनि त्यस्तै हो, जनताबाट चुनेर आएको प्रतिनिधि, जनताको लागि गरिने एउटा शासन के अरे गरिरहेको एउटा प्रगतिको लागि होइन, अहिले जनताले होइन, अहिले काठमाडौँमा पाउने सुविधाहरू जनताले गाउँ गाउँमा पाइरहेको छ होइन, सिंहदरमा पाउने होइन।
हेर्नुहोस्, त्यस्तो पनि सङ्घीयता हुन्छ? के सुविधा पाएको? के पाएको सुविधा? अन्नमा कर, आलुमा कर, नुनमा कर, बोलीमा कर, के अरे त गोलभेडामा कर। तपाईँ अहिले चाहिँ तपाईँको लसुन 800 किलो पुगेको छ।
यो
लाज लाग्दैन सरकारलाई? होइन म्यानेजमेन्ट, खोइ व्यवस्थापन, के विषयमा दिइरहेको छ? काठमाडौँको खाल्टाखुल्टी पुर्न सकिरहेको छैन। एउटा काठमाडौँ त बना कम्तीमा, राजधानीको सवाल छ, 7वटा प्रदेश छ, खै राजधानी कहाँ छ? मधेसमा उन्द गरे मान्छे ए करेन्ट एक ठाउँ मात्रै खुट्टा नचाहेर भयो, के को बिस्तारै भइरहेको छ?
कलङ्कीको त्यो मेन हाइवे हेर्नुहोस् त, एक ठाउँमा हुन्छ, बिस्तारै भइरहेको छ त होइन। पहिलाको केही गएको छैन।
खोल्तीमा गइरहेको छ, खोल्तीमा गोकुलकोट गुवासपट्टि खाए जस्तै त्यही हो कुरा गर्नुहुन्छ।
गोकुल बास्कोटाले खायो भन्ने कुराहरू यो गलत होइन सर।
सत्य बोल्नु न यार, तपाईँ त देश चलाउने एउटा हस्ती हो यार, कस्तो कुरा गर्नुहुन्छ?
होइन नि त, गोकुल बास्कोटाले गरेछ, गलत गरेछ, उहाँले कारवाही हुनुपर्छ भनेको छु मैले।
सत्य बोल्नु न। प्रधानमन्त्री हुने गरेछ, प्रधानमन्त्री नैतिक जिम्मेवारी लिँदैन।
त्यो कहाँ गलत गरेछ त देखाउनुहोस् न तपाईँ, डकुमेन्ट छ, प्रमाण छ दाइ, भिडियो कहाँ छ दाइ?
किन किन के भिडियो बनाउनु तपाईँले? तपाईँ घरमा बसेर तपाईँको घरमा बसेको चोर त चोर हो किन?
त्यही विजय मिश्रले भनेको छ के
तपाईँ चोरो लागेको किन? कस्तो कुरा कपडा मान्छे प्रधानमन्त्रीको घर बस्ने, त्यहाँबाट देशको सम्पत्ति लुट्ने, अब त्यो प्रधानमन्त्री चोखो छु भनेर तपाईँले भन्ने यार, के प्रधानमन्त्री पैसा दिएर पठाएको क्या?
होइन, उहाँले त कारवाही, उहाँलाई त हामीले चोरो भनेको छ त। एकछिन के त होइन, प्रधानमन्त्री लोकतन्त्रको पक्षमा छ, समृद्धिको पक्षमा छ त कहाँ परिवर्तनको पक्षधर हो प्रधानमन्त्री अहिले हुन्छ त, बिस्तारै हुन्छ त, एकैचोटि हुन्छ दाइ।
के तपाईँलाई गृहमन्त्री बनाउनु, प्रधानमन्त्री गृहमन्त्री बनाउनु पठाएको क्या? के को परिवर्तन? के परिवर्तन? के परिवर्तन? अब 40 करोड त चाहिँ किडनी सफा गर्न पाइयो।
यहाँ सुन्नुहोस्, अब यो सुन्नु, अब त्यसो
के कस्तो बिस्तारै हुन्छ? कहिले हुन्छ? कहिले काठमाडौँको बाटो त बनाऊ, के को समृद्धि?
2 वर्ष मात्र भएको छ के अहिलेको सरकारको।
केही पछि यो फोकटिया गएको खाऊ लुट खाऊ फ्याट केही पछाडि फिनिस।
उहाँ जस्ता मान्छेहरूले यो देशमा केही पनि गर्न सक्नुहुन्न, यो जनतालाई भरम बनाउने काम नगर्नु।
सत्य गर्छ गर्दैन थियो, समयले बताउँछ।
तपाईँ जतिको मिडियाकर्मी साथीहरूले पनि भन्नुहोस्, उहाँबाट केही पनि हुनेवाला, माखा पनि मर्नेवाला छैन लोकतन्त्रको समृद्धिको लागि, विकासको लागि। यसरी बोलेर हुन्छ?
एउटा भ्रष्टाचारको माखा बार्न पायो त्यही बेला विजय हो नि, त्यही कुरो हो त।
होइन होइन, अहिले यो व्यवस्था सिस्टमलाई गलत भन्ने मान्छे अब म के भन्छु?
कहाँ सिस्टम छ यहाँ भने?
नेपालको संविधानको यहाँ सुन्नुहोस् सर, यहाँ नेपालको संविधान प्रारम्भिक भाग 1 मा के भनेको छ ल भन्दा
सिस्टम कहाँ छ? के संविधान छ यहाँ? संविधान त्यो त भागसागको संविधानको समानुपातिक न्यायको सिद्धान्त हो।
होइन, राज्यका दल
विष्णु पौडेललाई कालाई कारवाही किन भएन? माधव कुमार नेपाललाई कारवाही किन भएन?
कसलाई
माधव ललिता निवास प्रधानमन्त्रीको जग्गा खरिद प्रकरणमा उनले उन्मुक्त गरे पाए।
त्यो बालुवाटार खरिद जग्गा प्रकटनमा त नीतिगत भ्रष्टाचार गराउने भने नेपाली हरेक हरेक बाबुराम भट्टराई उहाँले परराष्ट्र हुँदा होइन
आज तपाईँको नेपाल ट्रस्टमा वीरेन्द्रको सम्पत्ति यो चाहिँ के भन्छ, यति समूहले होइन, प्रचण्डजीले खाएछन्, देउपाले खाएछन्, तपाईँको चाहिँ केपी शर्मा ओलीले खाएछन्, यो सबैले खाए।
राजाहरूले खान्छ, यो राजा यो कुनले खान्छन्, बिहानले खान्छ क्या त्यो, छोडिदिनुहोस्। राजा वीरेन्द्रको सम्पत्ति सबै यस्ता मान्छेहरूले खान्छन्।
हेर्नुहोस्, ग्याप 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 देशै खाइसक्यो।
नपत्याउनुहोस् के, देशको पक्षमा लाग्नुहोस् तपाईँ।
अब देशको नक्सै काटी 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 देशै हालिसक्यो।
ल यार, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, उहाँलाई के को बर्थडे कुरामा राजनीतिकरण गरेर हुन्छ?
अब के हाल्ने यहाँ चाहिँ? अब समृद्धि भन्नुहुन्छ यार उहाँले। कस्तो कुरा गरे तपाईँ? तेरि कस्तो कुरा? कुरा त यस्तो अरे कम्तीमा तपाईँले बोलेको जनताले सही भन्नु भने त होस्, कति चाहिँ तपाईँ कति खुसामती गर्नुहुन्छ?
के अरे भारतले काटेको छैन के, अमेरिकाले काटेको छैन होइन, उहाँ जस्ता त्यो यो नेपाल हो, प्रगति हुन्छ, समृद्धि हुन्छ।
यो अमेरिका हो, यो अमेरिका हो, नेपालमा जानु पर्दैन। नेपालको धर्म संस्कृति प्रकृति खै के अमेरिका फ्रान्सको कुरा हुन्छ?
यो उहाँले भने गलत हो।
कस्तो कुरा गर्नु तपाईँले? गलत। नेपालको नक्सा काट्न पाइन्छ?
प्रधानमन्त्रीको केकको विषयलाई राजनीतिकरण गर्ने भने ती अपराधी हुन्, अपराधीले केही पाएनन् होइन, बिजी हुने बाटाहरू केही पाएनन्। गरी खाना तपाईँले नेपाल देशको लागि कति घन्टा काम गर्नुहुन्छ अहिले?
म 24 घन्टा गर्छु, के गर्नु? रात दिन चिन्तन मनन, देश विकास उन्नति समृद्धि, सुझाव सल्लाह चेतना विस्तार, भ्रष्टाचार अन्याय अत्याचार साह्रो लागिरहेछ।
24 घन्टा। देश त्यत्तिकै बन्दैन के, गाली गरेर देश बन्दैन। ए यो चाहिँ यो रत्न पार्कको हिँड्ने एउटा पागलले बोल्ने भाषा हुन् कि
के गरेको छ देशलाई? तपाईँ त मुमफली बेच्ने भाषा बोलिरहेको छ तपाईँले।
होइन? यस्तो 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 भन्नुहुन्छ क्या तपाईँले?
कस्तो कुरा गर्नु? के हो त भन्ने भन्नु पर्यो।
म मान्छु के, मभन्दा सिनियर हो।
आक्रोश हो, देशभक्ति, देशभक्ति हो, आक्रोश हो।
कहाँ छ यो देशभक्ति?
देशलाई बेचे, खाए, लुटे, बलात्कार गरे, प्रसव पीडा गरे, देशलाई खतम पारे, एक दिन पनि यसलाई सस्ता गर्ने अधिकार छैन।
ए यो देश यस्ता हुन्छन् देशभक्ति? ए सुन्नुहोस्, ए सुन्नुहोस्, देशभक्ति यस्ता हुन्छन्?
हेर्नुहोस्, किन यो देशभक्ति हो, देशको आवाज हो, राष्ट्रको आवाज हो, जनताको आवाज हो।
ए जो कि राजको, ए सुन्नुहोस्, देशभक्ति मान्छेले राज्यलाई देशलाई गाली गरेर देशभक्ति भइन्छ?
तपाईँ के बोल्नुहुन्छ? प्रधानमन्त्रीले गृहमन्त्री दिनु पठायो क्या? गाली नगरी हुँदैन, गाली गर्ने सुझाव हो, किन नगरी गाली?
काम गर्नु परेन होइन? यी 50% मान्छेहरू अहिले दलाल सिस्टममा लागेर जसरी आफ्नो चाहिँ मिडियामा आइरहेछन्, काम गरेर देखाउनुहोस् क्या।
ए बुढा गर्नु।
20% मान्छे मात्र अहिले काम गरेको छन् होइन, 50% मान्छेहरू यस्तै गफ हानेर खान्छन्। समृद्धि भयो, भ्रष्टाचार भयो, विकास भएन, सब यस्ता हुन्छन् के।
ए कहाँनिर भएको छ? कहाँनिर सदाचार छ?
विकास
कहाँनिर सदाचार छ भन्नु मलाई प्लिज भन्नु।
एकैचोटि हुन्छ त, भइरहेछ त।
कस्तो एकैचोटि यो सदाचार छ? यो एउटा झिल्के टावर बनाउन सकेका छैन, रानी पोखरीको मन्दिर बनाउन सकेका छैन, काठमाडौँको त यत्र तत्र फोहोर गर्दै गर्दछ। यो लाज लाग्नु पर्छ कि यो दुर्गन्धमय राजनीतिलाई तपाईँले पुरस्कृत सुगन्धमय बनाउने तपाईँ जस्तो युवाले यो बोल्न मिल्छ?
होइन होइन, विकास हुन्छ।
के विकास भएको छ?
अहिले हिजोको काठमाडौँ र आजको काठमाडौँ हेर्नुहोस् कति सरसफाइ छ।
एकछिन एकछिन एकछिन
हिजोको
के छ तपाईँ?
न त
2074को भन्दा आज कति फाइदा हेर्नुहोस्। 72 कोही कङ्ग्रेसै के अरे सरकारको भएको बेला अहिले हेर्नुहोस्,
एउटा तपाईँको पशुपतिको बागमती नदी सफा गर्न सकेका छैन, डङ डङ्ती गराउँछ, देश बनाउँछ, देश बनाएर।
लालु पण्डित गएर त्यहाँ चाहिँ उडाउड गरे होइन,
ए लालबाबु, त्यो लालबाबु मान्छेले भ्रष्टाचारी, साइकल चढ्ने उनीहरू करोड खाने भ्रष्टाचारी।
कहाँ खायो अब जब उहाँले भ्रष्टाचारीले, अब सबै भ्रष्टाचारी, सबै भ्रष्टाचारी के।
ए किन खान्छ? ए फेरि गफ, फेरि गफ, जे पनि गफ, बोल्नु कि गफ भन्नु, किन गफै गफ त गफै भयो, सबै भ्रष्टाचारी, सबै नेता भ्रष्टाचारीहरू।
अनि राम्रो कसले गरेको छ भ्रष्टाचार?
एक दुईजना होला, जस्तै अब भन्नु त भीमरावण होला कोही होइन, एक दुईजना होला, सब भ्रष्टाचारी। हेर्दै जानुहोस्, साल चप्पल लाउनु नसक्ने बिल्डिङ, गाडी पोजेरो गोजेरो, हे हेट, यस्तो पनि गर्दा त धिक्कार हो।
ल हेर, अब यसो,
अब एकछिन शान्त भयो, अब यहाँ भन्दा धेरै भयो भने पुलिसै आउँछ। एकछिन शान्त बनाऊ है, पानी खाने
नाइँ ठिक छ, मलाई ठिक छ, मलाई केही छैन, उहाँलाई दिनुहोस्।
सर, कुल बनाऊ सर, कुल बनाऊ एकछिन, कुल।
हजुर कुनै छौ त के भन्छ, यो अलिकति दुःख लाग्छ कि हेर्नुहोस्, पीडा छ।
त्यो देखाउने केही छैन के यहाँ, केही छैन।
खोइ देखो लाले भन्नु भइसक्यो, विद्या भण्डारी दुई दुई वर्ष प्रधानमन्त्री सम्मान राष्ट्रपति हुनुभयो।
अब यसो गरौँ, तपाईँहरूको तर्क आफ्नो ठाउँमा एकदमै सही छ।
हेर्नुहोस्,
जस युवा मान्छे हुनुहुन्छ, नयाँ जोस छ उहाँमा पनि। अब उहाँ
जोस जागर, यो युवा त देशको सम्वाहक हो। मैले भने youth are the great power of the nation भनेको चाहिँ, youth are the ornament of nation, गहना हो। तर सत्य बोल्नु न, बाउले पनि गल्ती गर्छ, बाउलाई पनि छोडिदियो भन्नुहोस् यार।
सत्य होइन होइन, मैले भनेको छ, यदि चाहिँ कुनै पनि नेता लोकतन्त्रको विरोधी छ, भ्रष्टाचारी छ भने त्यसलाई कारवाही गर्नुहुन्छ भनेको छु।
कसरी त्यो प्रधानमन्त्री देशको कुरो या देशको सवाल छ, राष्ट्रको सवाल छ, धरती माताको सवाल छ, सानो कुरो हो त।
होइन होइन, राष्ट्रलाई हानि गर्ने मान्छे होइन।
के गर्यो त, के गर्यो सरकारले,
यो मुलुकमा सबैभन्दा राष्ट्र देशभक्ति भनेको हामी हो, अहिलेको सरकार, अहिलेको प्रधानमन्त्री।
के गर्यो त, के लथार परेर के गर्यो हो?
72 सालमा भारतले नाकाबन्दी गर्दा तपाईँ देशभक्ति कहाँ हुनुहुन्थ्यो?
नाकाबन्दी त केपीले आफै मिलेर गरे उसले, आफै मिलेर गरे हो, आफै मिलेर गरे हो, आफै मिलेर।
कहाँ हुनुहुन्थ्यो तपाईँ? कहाँ हुनुहुन्थ्यो देशभक्ति? कहाँ हुनुहुन्थ्यो तपाईँ देशभक्ति?
ए
कहाँ ल अहिलेको सरकारले गरेन मानौ, इक्जाम्पल लिउँ, उहाँले कालापानी लिम्बुवा धुराको कुरा गर्नुभयो नि, त्यहाँ जानुभयो, उहाँ लड्नुभयो।
किन गएन हाम्रो मान्छे? ए टिमै गएन।
यिनका यो खुनमा त क्या देशभक्ति, यो युट्युबमा हुन्, रियल छैन।
ए तिनमा वा हिउँमा पुरेर, हिउँमा पुरेर फर्काएको हाम्रो मान्छे।
कसले फर्काएको छ?
टिम गएको कि टिममा गएको?
अनुराग सोपी गएको छ त्यहाँ
ए नाटक नगर्नुहोस्।
होइन?
केएन बस्साले हामीले पठाएको छौँ, कुरा गर्नुहुन्छ।
अनि हाम्रै चाहिँ के सरकारको समर्थन गर्ने मान्छेहरू गएको छ।
हिउँमा पुरे केएन बस्सा, रमित बलामे, सोफन लिम्बू तिनजना हिउँमा अड्किया छ। कोही कोही मान्छे तलबाट ताली बजाएर आएको छ, किन नाम लिने?
कसले भने काठमाडौँमा
ए देशको लागि एकछिन सत्य बोलेर बोलाउ न, तपाईँ यस्तो मान्छे यार, झुट किन बोल्नुहुन्छ यार?
ल देश म पनि देशलाई माया गर्ने मान्छे, my nation is my meaning भएको एउटा चिन्तन राखेको मान्छे हो।
माया माया माया
तपाईँहरू दुवैजना देशलाई माया गर्ने मान्छे हो, खालि माया चाहिँ एकजनाले यो गालामा, एकजनाले यो गालामा।
होइन, देशको पक्षमा हामी लाग्नुपर्छ होइन।
दुवैजनालाई धेरै धेरै धन्यवाद छ है, दुवैजनालाई धेरै धेरै धन्यवाद छ, धन्यवाद। यो सँगै आजको अन्तर्वार्ता यहीँ अन्त्य गर्छौँ हामी।
नमस्कार।
धन्यवाद, धन्यवाद, thank you so much.